आमा भन्ने शब्द चाहिँ आफैमा एउटा प्योर वर्ड हो, रेस्पेक्टेड वर्ड हो, होइन, डिग्निफाइड शब्द हो। तर मेरो लागि चाहिँ यो शब्द चाहिँ मात्र एउटा अक्षर हो क्या, त्यसको कुनै अर्थ नै छैन मेरो लाइफमा।
आमा शब्द।
त्यसपछि सी गट प्रेग्नेन्ट, होइन?
God.
अनि अब उहाँ प्रेग्नेन्ट भइसके पछाडि सी ऱ्यान अवे। अब उहाँसँग चाहिँ अब ठेट नेपाली शब्दमा भन्नुपर्दाखेरि पहिलो जानुभयो, होइन? अनि त्यही सिनेमा हेर्ने भनेर सबैजना ग्यादर भएर बस्दा जुन 2 बजेको समाचार आउँछ, त्यो समाचारको ठ्याक्कै उमा चाहिँ महिला हराएको सूचना भनेर अनि ठ्याक्कै फोटोसहितको टिभीमा देखेँ क्या। अनि ओइ, अनि सबैजनाले यो त तेरो आमा होइन, ओइ तेरो आमा, सबैजनाले, होइन? म आफै पनि सक छु क्या, यो मलाई जन्म अँ त है तेरो आमा अँ त हो। नेपाल टेलिभिजनमा महिला हराएको सूचना, मानसिक, अब पहिला त अब जसरी हराए पनि मानसिक स्थिति सन्तुलन नभएको के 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 भनिदिने त्यो एउटा ट्रेन्ड रहेछ।
सन्तुलन नभएको।
सायद नै कम मानिसले, धेरै सबै, प्राय सबै बालकले, सबै मान्छेले आफ्नो आमा रोएको देखेको हुन्छ क्या, त्यो चाहिँ कमन भयो।
कमन भयो।
तर एकदमै कम सन्तान होला जसले आफ्नो बाउ रोएको देख्छ।
नै हुने भन्ने एउटा
अझ हामीहरूको बेलामा त कहाँ एसएलसी थियो र क्लास 8को सर्टिफिकेटले ब्रिटिस आर्मीमा भर्ती हुन पाउँथ्यो नि त, क्लास 8 पछाडि, होइन?
हो।
अनि क्लास 8 सकेपछि 9 पढ्दा पढ्दा त साथीहरू त पुरै भाग्न जाने, दौडिन जाने, एक्सर्साइज गर्न जाने, होइन?
भर्ती
अनि स्कुल आउने, त्यसपछि त कोही त स्कुल 3 महिना 4 महिना मात्र पढेको थियो, 9 क्लास भर्ती भइसक्थ्यो इन्डियन आर्मी, ब्रिटिस आर्मीमा।
साई नेचरको हुनुहुन्थ्यो भन्नुभयो होइन? तर त्यसरी त्यो हुन्छ नि एउटा छोरी मान्छे देखेपछि चाहिँ बोल्ने एउटा त्यस्तो टाइपको होस् चाहिँ कसरी हुन्छ?
2004मा म मिस्टर टिनमा गइसकेपछि त्यो साई नेचर त मैले हटाइसकेको थिएँ नि त ट्रेनिङले, होइन?
ओ my God.
अनि बाई लकले गर्दाखेरि पनि मैले जितेँ, मिस्टर टिन जितिसकेको थिएँ। त्यसपछि त म त अनि सभा समारोहमा गेस्ट बनेर जाने, चिफ गेस्ट बनेर जाने, जज बन्ने, त्यो त अनि मेरो त सुरु भइसकेको थियो। 2004 to 2007 चाहिँ मेरो एकदमै हाई पिक थियो पोखरामा, होइन? पोखरामा त्यति बेला चाहिँ अब सेल्फी खिच्ने भन्ने चलन थिएन, स्मार्टफोनहरू थिएन, चिच्याउने केटीहरू क्या पर परबाट बिसा बिसा भनेर चिच्याउने।
थिएन, हो।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
When I was like 5-6 वर्षको उमेरमा मलाई जन्म दिने मानिस भनौँ न, अब मलाई त त्यो आमा भन्ने शब्द, आमा भन्ने शब्द चाहिँ आफैमा एउटा प्योर वर्ड हो, रेस्पेक्टेड वर्ड हो, होइन, डिग्निफाइड शब्द हो।
जन्म दिने आमा।
तर मेरो लागि चाहिँ यो शब्द चाहिँ मात्र एउटा अक्षर हो क्या, त्यसको कुनै अर्थ नै छैन मेरो लाइफमा।
आमा शब्द।
त्यो भएको भएर I never, मेरो आफ्नो व्यक्तिगत पर्सनल पोइन्ट अफ भ्यूबाट चाहिँ यो शब्द एउटा शब्द मात्र हो। त्यो शब्दलाई मेरो तर्फबाट चाहिँ त्यस्तो खासै म झुकाव लगाव छैन। त्यो भएको भएर मलाई जन्म दिने मानिस चाहिँ, छोरी मानिस चाहिँ, हामी पोखरा आइसके पछाडि चाहिँ अब उता इन्डियामा सर्भिसको बेलामा उहाँको अफेयर रहेछ, मेरो बाबाको एउटै पल्टनको अलिकता हाई ऱ्याङ्कको अफिसरसँग, अफिसर लेभलसँग चाहिँ। अनि पोखरा आइसके पछाडि चाहिँ बाबा चाहिँ उतै हुनुहुन्थ्यो, रिटायर फुल्ली भएको थिएन। हामीलाई त पोखरा इन्डियाबाट सिफ्ट मात्र गराउनु भयो, माइग्रेट मात्र गराउनु भएको थियो। अनि उहाँ उता इन्डिया सर्भिस जाँदाखेरि चाहिँ अनि उहाँहरू चाहिँ पेन्सन आइसक्नु भएको रहेछ। त्यो ड्युरेसनमा उहाँको त्यो अब इन्डियादेखिको अफेयर चाहिँ अब नेपाल पोखरामा आइसकेपछि नि त्यो कन्टिन्युटी भएको रहेछ। त्यसपछि सी गट प्रेग्नेन्ट, होइन?
God.
अनि अब उहाँ प्रेग्नेन्ट भइसके पछाडि सी ऱ्यान अवे। अब उहाँसँग चाहिँ अब ठेट नेपाली शब्दमा भन्नुपर्दाखेरि पहिलो जानुभयो, होइन? सो उहाँ पहिला गइसके पछाडिको चाहिँ अर्कै स्टोरी फेरि सुरु भयो। हामीहरू मानिस त्यसरी गए पछाडि त्यो बेलामा इन्टरनेट थिएन, अनि मोबाइल फोनको जमाना थिएन, रेडियो नेपाल र रेडियो नेपाल टेलिभिजनको जमाना थियो।
थिएन, हो।
केबल टेलिभिजन, त्यति बेला त केबल टेलिभिजन भन्ने चलन थियो, होइन? सेटेलाइट केबल टेलिभिजनहरू पनि यो चाहिँ अलिकता त्यो बेलामा अलिकता हुने खाने व्यक्तिहरूको घरमा मात्र त्यो सेटेलाइटको त्यो अम्ब्रेला छाता राखेर त्यो सेटेलाइट केबल टिभीहरू हेर्ने चलन थियो नि त।
हो।
अहिलेको जस्तो इजी थिएन। मलाई पनि थाहा थिएन मलाई जन्म दिने मानिस चाहिँ कहाँ गएको, के भएको भनेर। त्यो बेलाको ट्रेन्ड एउटा के थियो भन्दाखेरि शनिबारको दिन भइसके पछाडि सबैजना नुहाइ धुवाइ गरे पछाडि 2 बजेको समाचार पछाडिको आउने हिन्दी सिनेमा।
जुन नेपाल टेलिभिजनबाट आउँथ्यो होइन, सबैजना चाहिँ आफ्नो दिन शनिबार गर्ने कार्य सकेर अनि सबै टिभी अगाडि बसेर टिभी मुभी हेर्ने, सिनेमा हेर्ने भनेर बस्थ्यो नि त।
मुभी हेर्ने,
अनि त्यो सिनेमा हेर्ने भनेर सबैजना ग्यादर भएर बस्दा जुन 2 बजेको समाचार आउँछ, त्यो समाचारको ठ्याक्कै उमा चाहिँ महिला हराएको सूचना भनेर अनि ठ्याक्कै फोटोसहितको टिभीमा देखेँ क्या। अनि सबैजनाले यो त तेरो आमा होइन, ओइ तेरो आमा, सबैजनाले होइन। म आफै पनि सक छु क्या, यो मलाई जन्मदिन अँ त है तेरो आमा, अँ त हो। नेपाल टेलिभिजनमा महिला हराएको सूचना, मानसिक, अब पहिला त अब जसरी हराए पनि मानसिक स्थिति सन्तुलन नभएको के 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 भनिदिने त्यो एउटा ट्रेन्ड रहेछ होइन।
सन्तुलन नभएको,
किनभने मान्छेलाई चाहिँ अब सध्य मानिस चाहिँ हराउँदैन भन्ने हिसाबले त्यो एउटा छपी राख्नको लागि पनि होला, मानसिक स्थिति चाहिँ अलिकता सन्तुलन नभएको, यस्तो यस्तो कलरको यस्तो यस्तो मान्छे यो गतिबाट यसरी हराएको हुँदा देख्नुहुनेले चाहिँ नजिकको प्रहरीमा चाहिँ सम्पर्क गर्नु, त्यति बेला त प्रहरी ऊ त हो नि होइन, नजिकको प्रहरी चौकीमा चाहिँ सम्पर्क गर्नुहोला भनेर चाहिँ त्यसरी चाहिँ दिएको चाहिँ आफैले त्यो सबै साथीहरूसँग बस्दाखेरि अनि टेलिभिजनमा, नेपाल टेलिभिजनमा त्यस्तो देख्दाखेरि चाहिँ एक हिसाबले सक्ड हुँदो रहेछ।
नभएको,
त्यो दिनको सिनेमा त हेरेँ, तर मैले त्यो कहानी कहाँ पुग्यो, त्यो हिन्दी सिनेमाको कसरी सुरु भयो होइन, बस्न त बसाएको छ, त्यो सानो त्यो उमेरको बच्चाको दिमागमा पनि त्यो एउटा असर पर्दो रहेछ क्या।
टोटली ब्लाइन्ड भयो।
सिनेमा त हेऱ्यो तर त्यस एउटा पोस्टर, त्यो एउटा महिला हराएको सूचनाले चाहिँ मेन्टल्ली चाहिँ एकदमै डिस्ट्र्याक्ट चाहिँ गर्दो रहेछ। कुनै पनि एउटा सन्तानले आफ्नो जन्म दिने आमाप्रतिको जतिको भावना पोख्छ नि, त्यो भावना मेरो पोखिने भनेको मलाई जन्म दिने बाबाको लागि चाहिँ पोखिन्छ होइन। त्यो भएको भएर उहाँले गरेको स्ट्रगल त्यो सबै देखेको छु। अनि सायद नै कम मानिसले, धेरै सबै, प्राय सबै बालकले, सबै मान्छेले आफ्नो आमा रोएको देखेको हुन्छ क्या, त्यो चाहिँ कमन भयो।
कमन भयो।
तर एकदमै कम सन्तान होला जसले आफ्नो बाउ रोएको देख्छ होइन। सो म चाहिँ त्यो कम सन्तान मध्येको एउटा सन्तान हो जसले चाहिँ मेरो बाउ रोएको देखेको छु। यो चाहिँ कस्तो भयो भन्दाखेरि त्यसरी अब आफ्नो श्रीमती, उहाँको त श्रीमती भयो नि त, मलाई पो जन्म दिने मानिस भयो, उहाँको श्रीमतीले अर्को परपुरुषसँग गइसके पछाडि उहाँको पनि मनमा धेरै कुराहरू हुन्छ। बच्चा 5-6 वर्षको छोरा छ होइन, अनि कसरी पाल्ने, कसरी हुर्काउने, कसले भात पकाएर दिने, त्यो सबै कुराहरू हुन्छ। एक दिन हामी खाना खाँदै थियौँ बाउ छोरा होइन, मलाई अझै पनि याद आउँछ, खाना खाँदा खाँदा उहाँ एकैचोटि भक्कानिएर रुनु भयो क्या।
बुवा।
उहाँ जुठै हात छ होइन, हामी दुईजना बाउ छोरा खाना खाँदै थियौँ। अनि उहाँलाई के भयो अब मलाई देखेर, छोरा देखेर के भयो अब उहाँलाई होइन। खाना खाँदै थिएँ म पनि बाबाको अगाडि, उहाँ पनि खाना खाँदै हुनुहुन्थ्यो। एकैचोटि रोएर यसो गरेर अनि भक्कानिनु भयो, आवाज चाहिँ आएन, तर थाहा हुन्छ नि त होइन बाबा रोयो भनेर। अनि अब उहाँले मलाई देखेर अब पीडा के भयो होला होइन, यस्तो गरेर जुठे हात बिचरा यसो गरेर चाहिँ अनि यस्तो त्यो भित्रैबाट रुने हुन्छ नि, त्यसकारण चाहिँ खित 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 गरेर त्यो रुनु भएको देखेँ।
फिल गरेर
म चाहिँ अब बच्चा मान्छे के गर्नु होइन, चुप्प लाएर खाना खाएँ, मैले नरुनु बाबा भन्न पनि सकिनँ।
सकेन।
त्यो देखेको चाहिँ मलाई त्यो मोमेन्ट अझै पनि मलाई एकदमै मेरो दिमागमा, मेरो आँखामा झलझल याद आउँछ मेरो बाबा त्यसरी रोएको चाहिँ।
त्यति बेला जस्तो हुनुहुन्थ्यो त्योभन्दा पनि अहिले अझ यङ होइन, यसको राज के हो?
यसको राज भनेको आफैले आफूलाई माया गर्ने रहेछ। अब अहिले त म काम गरेकै 22 वर्ष भयो यो क्षेत्रमा टिकेको होइन, यो फेसन र मोडलिङ इन्डस्ट्रीमा 22 वर्ष कम्प्लिट भयो।
टोटली 22 वर्ष।
2004बाट म प्रोफेसनल्ली यसमा इन्भल्भ भएको। अब अहिले आएर त अब त्यो पक्कै पनि यो 22 वर्षको दौरान 2 वर्षलाई छोडेर पनि 20 वर्ष त मैले कम्प्लिट गरिसकेँ। 20 अहिले त मलाई त धेरै आफूले आफूलाई राम्रो बनाउनलाई अहिले धेरै दुःख गर्नु पर्दैन, सबै स्पोन्सर्सहरू छ अहिले चाहिँ, अझ हानाथापी छ होइन, हामीकोमा आइदिनुहोस्, हाम्रोमा गरिदिनुहोस्, हाम्रोमा प्लिज यो त्यो भनेर।
टोटली फेसन।
अहिले त I can select होइन, म यहाँ जान्छु, यहाँ जाँदिनँ, यहाँ राम्रो छ, यहाँ जाँदिनँ भनेर। अहिले त सबै आफू राम्रो मेन्टेन, वेल मेन्टेन, ब्युटिफाइड हुनुमा को पछाडि पनि अहिले त यो धेरै बिजनेस हाउसहरू जति पनि हुनुहुन्छ नि, मान्छेलाई सुन्दर बनाउने बिजनेसमा इन्भल्भ भएकोहरू, उहाँहरूको पनि हात छ भन्छु।
त्यतिखेर हाम्रो एउटा व्यावसायिक उसले गर्दाखेरि हाम्रो पहिलो भेट भएको थियो। त्यतिखेर ब्युटी प्याजेन्ट मिस एसएलसी त्यतिखेर है, होइन, पहिलो कार्यक्रम हो।
ए ओके,
त्यो कार्यक्रम चाहिँ अहिले निरन्तरता छ कि छैन?
2014मा मैले अर्गनाइज गरेको मिस एसएलसी पोखरा, 14बाट आजको दिनसम्म पनि छ। अहिले त मिस एसई भएको छ। सो या एभ्री इयर भइरहेको हुन्छ। बिचमा कोभिडले गर्दा 2 इयर्स जस्तो चाहिँ हुन सकेन, नत्र चाहिँ हजुर अब 11th Edison हुने हो, 11औँ संस्करण।
ग्याप भएको थियो। त्यो पछि अहिले त्यो जुन प्याजेन्टहरू उहाँ धेरैजना बहिनीहरू त अझै मैले पनि अझै पनि देखिरहेको छु सोसल उसतिर चाहिँ होइन, फेसबुक इन्स्टाग्रामतिर पराजुली के समथिङ बहिनी प्रेरणा पराजुली होइन, उहाँ जस्तै उसहरूलाई चाहिँ अब कतिलाई त अगाडि ल्याउनु भयो, कति अब आउन सक्नु भएन होला होइन।
प्रेरणा पराजुली, हजुर हजुर।
अहिले पछिल्लो समय चाहिँ कस्तो छ? त्यतिखेरको क्रेज त छँदै थियो,
राम्रो छ। अब त्यति बेला मेरो, अब त्यति बेलाको मेरो प्रडक्टहरू पनि अहिले त कोही डक्टर बनेको छ, कोही नर्सहरू भएको छ होइन, अनि कतिपय चाहिँ बाहिर गएको छ, कतिपय चाहिँ विवाह गरेर पनि बच्चा बच्ची पनि पाएको छ होइन। जस अहिले त्यो बेलामा पनि एकदमै अर्कै खालको सहजता थियो भन्नुपर्छ र अहिले पनि मलाई त रमाइलो लाग्छ यो क्षेत्र भनेर। टफ भन्ने कुरा चाहिँ मलाई कुनै पनि चिजमा टफ लाग्दैन, किनभने कुनै पनि चिज इजिली नै गर्न सकियो, इजिली नै पायो भने त्यसको मजा नै नआउँदो रहेछ होइन। कम्पिटिसन त हरेक क्षेत्रमा छ र हुनु पनि पर्छ र भयो भने मात्र पब्लिकले चाहिँ क्वालिटी पाउने हो होइन, नत्र त त्यो क्वालिटी आउनुपर्ने त्यसको गुण हुन्छ नि, त्यो नहुँदो रहेछ। त्यो अहिले आजको दिनसम्म पनि कम्पिटिसन आफ्नो ठाउँमा छँदैछ, तर पनि अब यो क्षेत्रमा अब अलिकति पुरानै भइयो।
यसो कन्टिन्यू भइरहेको छ। यो फेसन उसमा चाहिँ जोडिनुको उस चाहिँ एउटा लाउरे फ्यामिलीबाट बिलोङ गर्नुभएको होइन, त्योसँग बुवाहरूबाट फ्यामिलीबाट चाहिँ कहिले कहिले भयो कि भएन यो लाउरे नै हुनुपर्छ है तिमी भन्ने टाइपको चाहिँ?
प्र्याक्टिकल्ली चाहिँ हजुर। टिनेजको टाइममा चाहिँ अलिकति प्रेसर चाहिँ आएको हो, नआएको होइन, पक्कै पनि मलाई मात्र होइन, कुनै पनि हो।
लगभग एसएलसी पछि त प्रायः लाउरे नै हुने भन्ने एउटा
अझ हामीहरूको बेलामा त कहाँ एसएलसी थियो र क्लास 8को सर्टिफिकेटले ब्रिटिस आर्मीमा भर्ती हुन पाउँथ्यो नि त, क्लास 8 पछाडि होइन।
हो हो
अनि क्लास 8 सकेपछि 9 पढ्दा पढ्दा त साथीहरू त पुरै भाग्न जाने, दौडिन जाने, एक्सर्साइज गर्न जाने होइन, अनि स्कुल आउने।
भर्ती भयो।
त्यसपछि त कोही त स्कुल 3 महिना 4 महिना मात्र पढेको थियो, 9 क्लास भर्ती भइसक्थ्यो इन्डियन आर्मी, ब्रिटिस आर्मीमा है।
त्यतिखेर उमेर उसको थियो कि थिएन?
हो, उमेरको हकबन्दी खोइ अब त्यो त्यति बेला त उमेर भन्दा पनि अलिकति सिनियर एज नै भइसकेको हुन्थ्यो नि त, अहिले जस्तो सानो सानो बच्चाहरू हुन्थेन होइन।
हो,
एसएलसी दिने जेलसम्म पनि कतिपय त 16 वर्ष पुगिसकेको हुन्छ, अहिले त 16 पनि पुग्दैन होइन।
17 16 17 18 ओहो
अनि त्यो बेलाको सिस्टम नै अर्कै थियो, अनि पोलिसी अर्कै थियो, नीति नियम अर्कै थियो। त्यो भएको भएर चाहिँ 8 कक्षा पढ्दा पढ्दा पढिसके पछाडि त्यसको सर्टिफिकेटले पनि ब्रिटिसमा भर्ती हुने, इन्डियन आर्मीमा भर्ती हुने चलन थियो। अनि हामीहरूको कतिपय साथीहरू पनि त्यस्तो भएको थियो। स्कुलमै हो, 11 पढ्दाखेरि चाहिँ ब्रेक टाइममा चाहिँ पत्रिकामा, ब्ल्याक एन्ड व्हाइट पत्रिकामा चाहिँ आवेदन फारम खोलिएको छ मिस्टर टिनको लागि भनेर एउटा एड देख्यौँ। त्यो एड भन्दा पनि त्यसको टाइटलसँग फुकमार त्यहाँ लेखेको बुँदाहरू थियो कि 4-5वटा, कन्फिडेन्ट, बोल्न सक्ने अनि मनको डरलाई हटाउने, त्यस्तो के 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 भनेर पर्सनालिटी डेभलपमेन्ट भनेर पोइन्टहरू ल्याएको थियो।
त्यो पोइन्टहरू।
ए यो त मैले सिक्नुपर्छ, गऱ्यो भने मलाई राम्रो हो भनेर म त त्यो चिजहरूको ट्रेनिङ लिनलाई छिर्या हो। मलाई त्यो कम्पिटिसन हो, यो प्रतियोगिता हो भन्ने पनि थाहा थिएन।
यो साई नेचरको भन्नुभयो हजुरले, त्यो चाहिँ कस्तो त्यो पारिवारिक माहौलले गर्दाखेरि त्यो टाइपको अब भित्रै बस्ने भयो कि अथवा त्यो नेचरै त्यस्तो टाइप?
यसलाई चाहिँ कस्तो लिनु पर्यो भन्दाखेरि चाहिँ प्राय सबै किशोर किशोरीहरू चाहिँ अलिकता लजालु स्वभावकै हुँदो रहेछ, केही गिने चुनेको बाहेक है। म्याक्सिमम् यसलाई उमा हेर्ने हो भने, रेसियोमा हेर्ने हो भने चाहिँ हाई रेट चाहिँ किशोर किशोरीहरू अलिकति लजालु नै हुन्छ, खुल्न सक्दैन। त्यो टाइममा हर्मोनल चेन्जेसहरू पनि हुन्छ, धेरै कुराहरू परिवर्तन भइरहेको हुन्छ, आफैमा अप्ठ्यारो लागिरहेको हुन्छ, लाज मानिरहेको हुन्छ, भएकै त्यही हो उनीहरूले।
उमेर समूहले पनि होइन।
हजुर हजुर हजुर।
साई नेचरको हुनुहुन्थ्यो भन्नुभयो होइन, तर त्यसरी त्यो हुन्छ नि एउटा छोरी मान्छे देखेपछि चाहिँ बोल्ने एउटा त्यस्तो टाइपको होस् चाहिँ कसरी हुन्छ?
2004मा म मिस्टर टिनमा गइसकेपछि त्यो साई नेचर त मैले हटाइसकेको थिएँ नि त ट्रेनिङले होइन।
ओ my God.
अनि बाई लकले गर्दाखेरि पनि मैले जितेँ, मिस्टर टिन जितिसकेको थिएँ। त्यसपछि त म त अनि सभा समारोहमा गेस्ट बनेर जाने, चिफ गेस्ट बनेर जाने, जज बन्ने, त्यो त अनि मेरो त सुरु भइसकेको थियो। 2004 to 2007 चाहिँ मेरो एकदमै हाई पिक थियो पोखरामा होइन। पोखरामा त्यति बेला चाहिँ अब सेल्फी खिच्ने भन्ने चलन थिएन, स्मार्टफोनहरू थिएन, चिच्याउने केटीहरू क्या पर परबाट बिसा बिसा भनेर चिच्याउने।
थिएन, हो
म अझै पनि धन्यवाद भन्छु जहिले पनि सेल्वेज डिपार्टमेन्टल स्टोरलाई, चिप्लोढुङ्गामा सेल्वेजले जहिले पनि मलाई लुक्ने ठाउँ दिन्थ्यो क्या, माथिल्लो तलामा गएर बसिदिनुहोस् भनेर।
चिप्लेर
माथि गएर बस्थेँ, अनि परबाट हेरेर भिड गइसकेपछि बल्ल निस्किने। त्यति बेला मास्क लाउनु पर्छ भन्ने पनि जानेको थिएनौँ।
त्यस्तो क्राउड क्रेज हुन्थ्यो पोखरामा।
हो, मास्क पनि अब त्यति बेला जानेको थिएनौँ नि त। मास्कलाई त हामीलाई इन्ट्रोड्युस गराएको त कोभिडले हो नि त होइन, अलिक पपुलर गराएको, न त हस्पिटलमा काम गर्नेहरूले मात्रै त युज गर्थ्यो नि।
हो, एकदमै
मास्क लाउनुपर्छ मान्छे मुख छोप्नलाई भन्ने पनि त्यति बेला थिएन 2004-5 मा त। सो 4 to 7 चाहिँ 2004देखि 2007सम्म चाहिँ त्यस्तो खालको लाइमलाइट पनि देखिसकेको थिएँ।
एकदमै क्रेज। विशाल गुरुङ भनिसकेपछि एकदमै चिरपरिचित।
एकदमै एकदमै एकदमै।
अहिले त अब अलराउन्डर नेपालभरि त अब होइन। अनि त्यो पछिको टाइम चाहिँ कति जति पछि चाहिँ बिहेसम्मको यो यात्रा तय भयो?
हामी भेटेको हामी 4 वर्ष जस्तो पछाडि चाहिँ, 3 वर्ष पछाडि चाहिँ हामी लगनगाँठो गाँसेको। 2 वर्षको अफेयर पछाडि चाहिँ हामी अन्डरस्ट्यान्डिङ, ऊ पनि मोडलिङ इन्डस्ट्रीमै बिलोङ गर्थ्यो, उसले मोडलिङ पोखरामै गर्थ्यो। त त्यति बेला साप्ताहिक पत्रिकाको चलन थियो होइन, साप्ताहिक पत्रिकामा ऊ त बिचको त्यो ठुलो ब्लब पिक्चर हुन्छ नि, बिचको मध्य भागमा चाहिँ दुईचोटिसम्म आएको चाहिँ। त्यहीँ पोखराको लोकल म्युजिक भिडियो पनि उसले 8-10 वटा गरिसकेको थियो, मभन्दा पपुलर थियो अझै होइन।
आमा शब्द भन्नुभयो, सौतेनी आमाको योहरू मलाई दिनु भएन भन्दै गर्दाखेरि उहाँको नाम एकचोटि यही कार्यक्रममा चाहिँ तपाईँले भनिदिनु भयो भने अझ सुनमा सुगन्ध होइन।
ए ओके,
मलाई कस्तो पनि भयो भने सुन्न मन लाग्यो उहाँको त्यो त्याग, तपाईँप्रतिको माया, त्यसले गर्दा।
उहाँको नाम चाहिँ हुम कुमारी गुरुङ, हुम कुमारी गुरुङ उहाँको हो।
हुम कुमारी गुरुङ, सल्युट।
माइत चाहिँ स्याङ्जा, स्याङ्जा दरुङ सिरवारी भन्छ, खण्डारा भन्ने गाउँमा बिलोङ गर्नुहुन्छ उहाँ चाहिँ।
मामा घर तपाईँको स्याङ्जा पनि हो, पहिलो मामा घर चाहिँ पोखरा।
हजुर हजुर, हो हो, पोखरै।
अहिले आफ्नै जन्म दिने आमाहरू चाहिँ पोखरामै हुनुहुन्छ?
उहाँ त कोभिडको टाइम सेकेन्ड लकडाउन जसोमा चाहिँ सी पास्ड अवे, बित्नुभयो उहाँ चाहिँ।
कोभिडले गर्दा?
उहाँलाई पाठेघरको क्यान्सर भएको रहेछ, Stage 4सम्म पुगिसकेको रहेछ।
Oh my God.
लास्ट आवरमा चाहिँ आएको थियो, छोरालाई एकचोटि हेर्न पाएँ भेट्न पाएँ भन्ने भएको थियो। तर अब I didn't feel मलाई म जान्छु जानुपर्छ भन्ने त्यो दिमागमा आएन, म गइनँ भेटिनँ पनि।
बुझ्ने भइसकेपछि पनि आएन।
यो त अब अस्ति भर्खरै कोरोनाको टाइममै भएको, 2020 कि 22 1मा भएको चिज हो यो घटना चाहिँ, 2020-21मा हो।
हो, लगभग रिसेन्टली नै भनौँ। हो,
अनि आजभन्दा कति 3-4 वर्ष अगाडि त, आज 26 भयो होइन, 3-4 वर्ष अगाडि चाहिँ उहाँ बित्नु भयो। तर म गइनँ, तर मलाई रिग्रेट चाहिँ छैन।
रिग्रेट पनि छैन।
छैन।
अन्त्यमा मैले एउटा क्वेसन गर्न चाहेँ विशाल सरलाई, यो जेन्डरको कुराहरू पनि हुन्छ नि तपाईँको, म जति एउटा दुइटा भिडियो होइन, त्यो भ्लगहरू अनि तपाईँले आफैले बनाउनु भएको टिकटक भिडियोहरूमा पनि एउटा दुइटा क्वेसनहरू चाहिँ तपाईँलाई जेन्डरको कुराले धेरै देखिराखेको हुन्छु क्या, त्यसको बारेमा पनि प्रश्न बताइदिनु न एकचोटि।
यस्तो छ, म जुन फिल्डमा छु, जुन पेसामा छु, हाम्रो पेसामा जेन्डर नै हुँदैन खास, जेन्डर बायस जेन्डर हो।
हो, एकदम।
किनभने फ्यासनले के भन्छ भन्दाखेरि, फ्यासनले यो केटा हो, यो केटी हो, यो केटाको लागि, यो केटीको लागि भन्ने नै हुँदैन। फ्यासनको लागि सबै चिज सम्मान हुन्छ क्या होइन, इक्वल हुन्छ भनौँ। प्लस अब अर्को चाहिँ मेबी ल्याक अफ एजुकेसन अनि ल्याक अफ यो बुझाइले गर्दाखेरि पनि अब हाम्रो नेपाली कन्टेक्स्टमा चाहिँ मैले लाउने जस्तो लुगा, मैले गर्ने जस्तो फ्यासन चाहिँ अलिकता ट्याबुको रूपमा आइरहेको छ होइन।
हो,
जो कोहीले लाउन नसक्ने अरू लाउन नमिल्ने वा के लाएको यसले भन्ने कुराहरू भयो। त्यो भएको हिसाबले पनि उहाँले चाहिँ एक हिसाबले त्यसरी चाहिँ उहाँले चाहिँ कमेन्ट गर्ने होला, गाली गर्ने होला वा ट्रोल गर्ने हो होइन।
हो,
र अर्को चाहिँ कस्तो छ भन्दाखेरि एक हिसाबको यो भयो भने अर्को पाटो चाहिँ कस्तो पनि छ भन्दाखेरि हाम्रो नेपाली समाज धेरै फ्रस्ट्रेटेड भएको छ होइन, राजनीति स्टेबिलिटी नभएको भएर, अनि पारिवारिक समस्याले, आर्थिक उन्नति नभएको हिसाबले, अनि यो बेरोजगारको समस्याले गर्दाखेरि धेरै युवाहरू, धेरै जनमानसमा पब्लिकहरू चाहिँ फ्रस्ट्रेटेड छ।
हो,
त्यो फ्रस्ट्रेटेड कहाँ पोख्ने भन्दाखेरि सोसियल मिडियामा जसले अलिअलि राम्रो लगाएर अलिकति फरक, अलिकति लाइफस्टाइल अलिकति युनिक देखाइरहेको हुन्छ, त्यहीँ गएर पोख्ने रहेछ क्या होइन।
हो,
त्यो फिल चाहिँ मैले पछिल्लो पटक चाहिँ स्टडी गर्दाखेरि त्यो पनि पाएको छु।
त्यो चाहिँ तपाईँमाथि पोखिएको भन्न खोज्नुभयो?
हो, म मात्रै होइन कि म जस्तै अरू पनि सिनेमाको व्यक्तित्वहरूमा पनि आउँदो रहेछ, कतिपय सिङ्गर्सहरूमा पनि आउँदो रहेछ होइन। म चाहिँ फेसनलाई बिलोङ गरेँ, यो अलिकता नाम चलेको व्यक्तित्वहरू जति पनि हुन्छ नि, अलिकता लाइमलाइटमा आएकोहरू, त्यहाँ गएर चाहिँ यो फ्रस्ट्रेसन लेभल चाहिँ त्यहाँ पोख्ने रहेछ क्या उहाँहरूले।
हो,
तर खै ठिक छ, अब हामीले 2004मा मैले जित्दाखेरि पनि त्यस्तो भनाइ नआएको होइन, त्यति बेला सोसियल मिडिया थिएन, त्यति बेला झन् फेस टु फेस नै कराउने, गाली गर्ने कानमा सुन्नु पर्थ्यो आफन्तहरूबाट, त के भएको, के लाइनमा हिँडेको यस्तो लाउरे नभएर विदेशमा गएर, होइन, किन यस्तो बिग्रिस यो त्यो भन्ने त अगाडि नै सुन्नु पर्थ्यो नि त। त्यति बेला चिनेको मान्छेहरूले अगाडि भन्दाखेरिको माहौलको लागि त this is, यो त नचिन्नु छ न कि यो त भर्चुअल वर्ल्ड हो नि त, कसले हो के हो को हो होइन, मतलबको कुरै भएन। 2004-5 मा त चिन्ने मान्छेले भन्दाखेरि त जति मनमा गर्थ्यो, जति इख हुन्थ्यो मनमा मुटुमा होइन, त्यो जस्तो त यो होइन नि त। त्यो भएर त्यस्तो त हामीले बिहोरेको, त्यस्तो त हामीले सुनेको, फेस गरेको, यो त के हो, यो त नचिन्नु छ न जान्नु छ न को हो यो भर्चुअल वर्ल्डमा होइन, नथिङ भनेर त्यो पचाउन सजिलो हुँदो रहेछ, डाइजेस्ट हुन्छ सबै कुरा, एकदमै नर्मल।
यो 23-24 को जेनजी आन्दोलनलाई चाहिँ कसरी लिनुभयो?
जेनजी आन्दोलन मेरो होम प्रोडक्सनबाट हाम्रो जेनजी आन्दोलन 23 गते भयो क्यारे होइन, 23 र 24 गते। 22 गतेको दिनमा चाहिँ यहीँ नेपाल प्रज्ञा प्रतिष्ठान भवनमा चाहिँ मेरो ग्रान्ड फाइनल थियो मिस नेपाल इन्टरनेसनल।
24मा?
22 गते चाहिँ।
22 गते।
22 गतेको दिनमा, 22 गते रातिसम्म चाहिँ म चाहिँ मेरो आफ्नै होम प्रोडक्सनको कार्यक्रममा बिजी थिएँ। राति 9 बजीसम्म हाम्रो प्रोग्राम चलिरहेको थियो। अनि भोलिपल्ट 23 गते चाहिँ अब यो खालको आन्दोलनहरू भयो होइन। यो आन्दोलनलाई कसरी लिन्छु भन्दाखेरि चाहिँ समहाउ सबै जनता भित्रभित्र अघि मैले कुरा निकाले जस्तो फ्रस्ट्रेसन भइसकेको थियो होइन। त्यो फ्रस्ट्रेसन चाहिँ एउटा लेभलमा पुगिसके पछाडि विस्फोट हुन बाँकी थियो, त्यही विस्फोट भयो। सबैको नेतागिरी गर्नेहरूको अविश्वास, जनताले राखेको अपेक्षामा नटिकेको चिजहरू, करप्सन लेभल त्यही लेभलमा होइन, जसको शक्ति उसैको भक्ति ट्रेन्ड चलि नै रहेको थियो।
हाई भएको,
अनि नेपोटिजम होइन, जहाँ पनि चिनेको भरमा आफ्नो मान्छे र हाम्रो मान्छेलाई मात्र ठाउँ पाउने होइन, जागिर पाउने, यो सबै कुराहरू चाहिँ त्यो सबै चिज चाहिँ एउटा बमको रूपमा चाहिँ विकास भएर ब्लास्ट भयो, अरू केही होइन।
पक्कै पनि भोट त हजुरले पनि नयाँलाई नै दिनुभयो होला।
घन्टी नै बजायो हजुर,
है। त्यस्तो घन्टीमय नै भइरहेछ भनौँ न होइन। उहाँहरूले चाहिँ यो जति यङ हामीहरू जस्तो युवाहरू होइन, केही गर्छु भन्ने व्यक्तिहरू जति फ्रस्ट्रेसन भइरहेको छ नि, उहाँहरूको उसलाई चाहिँ कतिको चित्त बुझाउने तरिकाले काम गर्नुहुन्छ भन्ने चाहिँ लाग्छ लाग्दैन? के छ उहाँहरूप्रति विश्वास तपाईँ?
बालेनजीको जुन हिस्ट्रीलाई हेर्ने हो भन्दाखेरि चाहिँ एउटा नगर प्रमुखको रूपमा मात्र आउँदाखेरि पनि उहाँले कति चिजहरू लुकेको चिजहरू, छोपिएको चिजहरूलाई पनि उहाँले एक्सपोज गर्नुभएको थियो। विकास गर्ने भन्ने त आफ्नो ठाउँमा छँदैछ, त्यो त जो मेयर आए पनि गर्ने नै हो काम त होइन। तर अलिकता हट्के भट्के रूपमा चाहिँ उहाँले रिभोल्युसन भन्ने हुन्छ नि, यङ एनर्जी, यङ ब्लडमा हुने त्यो रिभोल्युसन चाहिँ उहाँले ल्याउनु भएको थियो। एउटा महानगरको एउटा मेयरको पदमा मात्र हुँदा त उहाँले त्यत्रो गरिसक्नुभयो भने एउटा सरकार नै, देश नै चलाउने सरकारको प्रतिनिधित्वमा आउनुभयो भने त पक्कै पनि does make a very difference जस्तो एउटा होप चाहिँ यो मेरो मात्र होइन, यो आम जनमानसको चाहिँ यो आशाको केन्द्रबिन्दु बनेको छ। So we hope to see हामीले जुन अपेक्षा गरे अनुसारको त्यो काम, त्यो विकास र त्यो माहौल र त्यो नीति र नियम चाहिँ बन्छ जस्तो चाहिँ हामी आशावादी छौँ।
आशा राखौँ। यति महत्त्वपूर्ण टाइम लिएर होइन, त्यो व्यस्तताको बावजुद पनि हजुरले मेरो एउटा अनुरोधलाई स्वीकारेर आइदिनु भयो। Thank you so much हजुरलाई।
Thank you so much. अनि हाम्रो यो गुड टिभी हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म विशाल गुरुङको मेरो यो तितो मिठो कुराहरू, फाटाफुट्टा होइन, टुटेफुटेका कुराहरू पनि आज पोख्ने मौका पाएँ। यसको लागि यो प्लेटफर्म दिनुभएकोमा गुड टेलिभिजन युट्युब च्यानलको जति पनि सञ्चालकहरू हुनुहुन्छ उहाँलाई हृदयदेखि धन्यवाद। प्लस मलाई आज यो समयमा यहाँ बोलाएर मेरो अन्तर्वार्ता लिइदिनु भएकोमा हाम्रो शर्मिला लामाजीलाई पनि thank you so much भन्दै सबैको दिन शुभ रहोस्।
धन्यवाद।
Thank you.